तमिलगा वेत्री कजगम टीवीकेका प्रमुख तथा अभिनेताबाट राजनीतिज्ञ बनेका थालापति सी जोसेफ विजय तमिलनाडुको नवौं मुख्यमन्त्री बनेका छन्। उनले आइतबार तमिल भाषामा पद तथा गोपनीयताको शपथ लिएका हुन्। शपथ ग्रहण कार्यक्रममा कंग्रेस नेता राहुल गान्धी पनि उपस्थित थिए। शपथ लिने क्रममा विजयले निर्धारित पाठभन्दा बाहिर गएर बोल्न थालेपछि राज्यपाल आरिफ मोहम्मद खानले रोक्दै लिखित पाठ मात्रै पढ्न आग्रह गरे। विजयसँगै अन्य 9 मन्त्रीले पनि शपथ लिएका छन्। उनीहरूमा N Anand, Aadhav Arjun, doctor KG Arun Raj, KA Sengottaiyan, P Venkataramanan, R Nirmal Kumar Rajmohan, doctor TK Prabhu तथा सेल्वी एस कीर्तना रहेका छन्। सबै मन्त्री विजयकै पार्टी टीवीकेका विधायक हुन्। सहयोगी दलका कुनै पनि सांसदलाई पहिलो मन्त्री परिषदमा समावेश गरिएको छैन। यससँगै राज्यमा करिब 6 दशकदेखि जारी दुई प्रमुख द्रविड दल डीएमके र एआईएडीएमके पालैपालो सत्तामा आउने क्रम अन्त्य भएको छ। मुख्यमन्त्री बने लगत्तै विजयले मञ्चमै 3वटा आदेशमा हस्ताक्षर गरेका छन्। ती आदेशमा प्रत्येक घरलाई 200 युनिटसम्म निशुल्क बिजुली उपलब्ध गराउने, लागु औषध समस्यासँग जुझ्न हरेक जिल्लामा विशेष बल गठन गर्ने तथा महिलाको सुरक्षाका लागि विशेष टास्क फोर्स बनाउने विषय समावेश छन्। शनिबार 234 सदस्य विधानसभामा 120 निर्वाचित विधायकको समर्थन प्राप्त गरेपछि विजयलाई सरकार गठनका लागि आमन्त्रण गरिएको थियो। विजयले कंग्रेसको सहयोगमा गठबन्धन सरकारको नेतृत्व गर्नेछन्। राज्यपालले विजयलाई मे 13 भित्र वा त्यस अघि नै विधानसभामा विश्वासको मत प्राप्त गर्न निर्देशन दिएका छन्। विजय सहित चेन्नईबाट कुल 5 मन्त्री बनेका छन्। पश्चिमी क्षेत्रबाट 2 जना र दक्षिणी क्षेत्रबाट 3 जनालाई मन्त्रीमा प्रतिनिधित्व दिइएको छ। हाल मन्त्री परिषदमा एक महिला तथा अनुसूचित जाति एससी समुदायबाट एक प्रतिनिधि समावेश छन्। पछिल्ला केही दिनदेखि जारी राजनीतिक अनिश्चितता शनिबार साँझ अन्त्य भएको थियो, जब बीसीके र आईयूएमएलले पनि समर्थन जनाए। त्यसपछि टीवीके को समर्थन संख्या 120 पुगेको थियो। त्यसपछि विजयले चेन्नई स्थित लोक भवनमा राज्यपालसँग भेट गरी कंग्रेस, सीपीआई, सीपीआईएम, बीसीके र आईयूएमएल को समर्थन पत्र बुझाएका थिए। हालै सम्पन्न विधानसभा चुनावमा टीवीकेले 108 सिट जितेको थियो, तर वास्तविक रूपमा यो संख्या 107 मात्रै हो, किनकि पार्टी अध्यक्ष विजय दुईवटा सिटबाट निर्वाचित भएकाले उनले एउटा सिट छाड्नुपर्नेछ। मुख्यमन्त्री बने लगत्तै विजयले पहिलो निर्णय स्वरूप विभिन्न फाइलमा हस्ताक्षर गरेका छन्, जसमा घरेलु उपभोक्तालाई 200 युनिट निशुल्क विद्युत उपलब्ध गराउने, महिला सुरक्षाका लागि विशेष सुरक्षा बल गठन गर्ने तथा लागु औषध विरुद्ध कडा अभियान सञ्चालन गर्ने निर्णय समावेश छन्। शपथका क्रममा विजयले भने, सी जोसेफ विजय भारतको संविधानप्रति पूर्ण आस्था र निष्ठा राख्नेछु। तमिलनाडुको मुख्यमन्त्रीका रूपमा भारतको एकता र अखण्डता जोगाउनेछु। आफ्नो विवेक अनुसार कर्तव्य पालन गर्नेछु। कसैसँग डराउने छैन र पक्षपातपूर्ण आदेश मान्ने छैन। सबै नागरिकलाई न्याय गर्नेछु। तमिलनाडुमा सन् 1967 पछि पहिलो पटक गैर द्रविड दलको नेतृत्वमा सरकार बनेको हो। यसअघि 1963 देखि 1967 सम्म कंग्रेसका एम भक्तवत्सलम मुख्यमन्त्री थिए। मुख्यमन्त्री बनेपछि विजयले पहिलो सम्बोधनमा आफू कुनै शाही परिवारबाट नआएको भन्दै जनताले नै स्वीकार गरेको बताए। उनले झुटा बाचा गरेर जनतालाई धोका नदिने प्रतिबद्धता व्यक्त गरे। उनले अघिल्लो डीएमके सरकारमाथि राज्यलाई 10 लाख करोड भारतीय रुपैयाँ ऋणमा डुबाएको आरोप समेत लगाए। यसका साथै राज्यको आर्थिक अवस्थाबारे पारदर्शिता कायम गर्न श्वेतपत्र जारी गरिने बताए। उनले भने, हामीलाई काम गरेर देखाउने समय दिनुहोस्, लागु औषध विरुद्ध कडा कारवाही हुनेछ, जनताको एक रुपैयाँ पनि दुरुपयोग हुन दिइने छैन। अब नयाँ शासन व्यवस्थाको सुरुवात भएको छ। धर्मनिरपेक्षता र सामाजिक न्यायको नयाँ युग सुरु भएको छ। विजयले मुख्यमन्त्रीको शपथ लिएसँगै प्रधानमन्त्री नरेन्द्र मोदीले उनलाई बधाई दिँदै केन्द्र सरकारले तमिलनाडु सरकारसँग मिलेर काम गरिरहने बताएका छन्। मोदीले एक्समा लेखेका छन्, तमिलनाडुको मुख्यमन्त्री पदको शपथ लिनुभएकोमा सी जोसेफ विजयलाई बधाई, उहाँको कार्यकालका लागि शुभकामना। उनले थप लेखेका छन्, केन्द्र सरकार तमिलनाडु सरकारसँग मिलेर जनताको जीवनस्तर सुधार गर्न निरन्तर काम गरिरहनेछ। दक्षिण भारतीय सिनेमाको पर्दामा जसलाई दर्शकले थालापति अर्थात् सेनापति भनेर पुज्थे, आज उनी वास्तविक जीवनमै तमिल राजनीतिमा महानायक बनेर उदाएका छन्। झण्डै 60 वर्षदेखि तमिलनाडुको राजनीतिमा जरा गाडेर बसेका दुई दल डीएमके र एआईएडीएमकेलाई एउटै झड्कामा पछार्दै अभिनेता जोसेफ विजयले इतिहास रचेका छन्। अहिले विजयको विजयसँगै तमिलनाडुले छैठौं पटक फिल्म क्षेत्रबाट आएको व्यक्तिलाई मुख्यमन्त्रीको रूपमा पाएको छ।
विजयले द्रविड राष्ट्रवाद र तमिल राष्ट्रवादलाई दुई आँखा भन्दै दुवैलाई समेट्ने मध्यम मार्ग अपनाए, जसका कारण वर्षौंदेखि विकल्प खोजिरहेका तमिल जनताले विजयमा एउटा भरपर्दो भरोसा भेटे। 22 जुन 1974मा चेन्नईमा जन्मिएका जोसेफ विजय चन्द्रशेखरको रगतमै सिनेमा थियो। बुबाकै फिल्म भेत्रीबाट बाल कलाकारका रूपमा सुरु भएको उनको यात्रा सन् 1992को नालैया थिरपुबाट नायकका रूपमा अगाडि बढ्यो। सुरुवाती दिनहरूमा विजयले धेरै असफलता भोगे, तर उनले हार मानेनन्। एक्सन रोमान्टिक हुँदै सामाजिक सन्देश दिने फिल्महरूमा काम गरेपछि उनी साधारण नायकबाट थालापति अर्थात् सेनापति बने। आज दक्षिण भारतमा उनको लोकप्रियता कुनै धर्मभन्दा कम छैन, तर उनको यो यात्रा सधैँ सहज रहेन। राजनीतिमा आउनु अघि उनले आफ्नै परिवारभित्रै ठूलो विद्रोह गर्नु पर्यो। उनका बुबाले उनको नाममा राजनीतिक दल खोल्न खोज्दा विजयले आफ्नै बुबा आमा सहित 11 जना विरुद्ध मुद्दा हालेका थिए। यसले उनी राजनीतिमा कति स्पष्ट र दृढ छन् भन्ने देखायो। उनले आफ्नो राजनीतिक करियरका लागि आफ्नो उचाइमा रहेको फिल्मी करियरलाई पूर्ण रूपमा त्याग गर्ने घोषणा गरे, जुन धेरैका लागि अचम्मको निर्णय थियो। थालापति 69 उनको अन्तिम फिल्म हुनेछ। उनले घोषणा गरेका केही पपुलिस्ट कार्यक्रमहरू अब कार्यान्वयन गर्नुपर्ने चुनौती उनीमाथि रहेको छ। उनले विवाहका लागि छोरीहरूलाई 8 ग्राम सुन, नवजात शिशुलाई सुनको औँठी, 60 वर्ष मुनिका महिलालाई मासिक 2500 रुपैयाँ भत्ता, हरेक परिवारलाई 6वटा ग्यास सिलिन्डर निशुल्क, महिला स्वयं सहायता समूहका लागि 5 लाखसम्मको बिना ब्याज ऋणको चुनावी प्रतिबद्धता जनाएका छन्।